हातखुट्टा चाहिँ यतातिर लग्यो, पहिला हातखुट्टा कस्यो, सँगै पछाडि लगेर, अनि त्यो जगतले यहाँबाट पुरा मुख यसरी कस्यो।
ओहो
अब त्यस बेला सास अब जान्छ कि भन्ने म त माया मारेको थिएँ, नकस भन्ने हो भने लात्तीले हान्छ, मुख बुझ्यो भनेपछि हानिहाल्छ।
ओहो ओहो, त्यो आर्मीले
हेर्नुहोस् आर्मीले हानिहाल्छ। 43 दिन मलाई राखियो माओवादीको बजारभित्र।
माओवादीको कब्जाभित्र।
45 दिन रेन्जर साहब मुकुन्द मरहटजीलाई राखियो।
ओहो हो,
त्यसपछि अन्तिम निष्कर्षमा माओवादीले पर त्यो छाँगा छ नि त्यो पहिरो लगेर गयो, त्यहाँबाट लगेर स्वार्थ फालिदिनु है यसलाई भनेर भन्यो। हाम्रो डराउँदिनलाई त्रासले भन्यो, बाध्य छ यो त्यहाँबाट लत्ता फालिदिनु, त्यही पहिलाबाट जानु तल भयो एकजुटी आनन्द हुन्छ भन्ने कुरा गर्यो।
बोरामा बाँड्दैछ।
यहाँबाट यो माथिबाट यो डिया छ यहाँ, यो माथि डियाबाट करिब करिब 100 जनाको जत्थाले, पुरै जत्थाले उतातिर जाने सबैले जाने त्यो नाल ट्राएको मैले देखेँ।
हजुर, तपाईँलाई है?
तपाईँलाई अनि ए रोक भनेर उनीहरूले भने। अनि अर्को साथीले त्यही माथि फाल्यो, अर्कोलाई त्यही माथि फाल्यो। अब हामीलाई त म तलतिर परिहालेँ, उनीहरूले माथि दाबिएले उनले बोरामा हालेर अनि उता सर भन्छु, उनले कहाँबाट सर्ने, म जस्तै छु नि त मारियो।
ओहो, बोरामा हालेर। ए तपाईँको अगाडि हान्यो है सर?
हाम्रो अगाडि जाने बडा मजासँग फुटबल खेलाउने यता र उता हाने हाने उनलाई चाहिँ मरण सरण गरायो। उनको चाहिँ सास मात्रै बच्यो, उनी बोल्ने सक्ने स्थिति थिएन।
ओहो,
त्यस बाहिर बाहिर गेट बाहिर गेट।
त्यो बाहिरै है सर, गेटको बाहिरै। बुवा, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले दिनहरू कसरी बिताउनु भएको छ बुवा? हिजो त्यो जनयुद्धमा, माओवादी जनयुद्धको बेलामा माओवादीको अपहरणभित्र पनि लामो समय परेको र तत्कालीन सेनाको ब्यारेकभित्र पुगाएर पनि तपाईँलाई थुप्रै यातनाहरू दिएको, यो आजभोलिको दिनहरू गाउँघरको बसाइरहेछ, आजभोलिको दिनहरू कसरी बिताउनु भएको छ?
अहिलेको दिन अब त धेरै राम्रो छ। अब आफ्नो जाने घरमा बसिन्छ, अनि आफ्नो बालबच्चासँग जाने बसिया छ, खाइया छ।
हजुर
अब आफ्नो चाहिँ हामी अब किसानको छोराहरू किसानै गरेर राम्रोसँग चाहिँ अब हिजोको द्वन्द्वकालको अवस्था हेरिने अहिले चाहिँ धेरै राम्रो छ, सहज छ।
हजुर हजुर,
हरेक ठाउँमा जान पाइएको छ, हरेक ठाउँमा कुरा गर्न पाइएको छ, वाक स्वतन्त्र छ।
ओ
अहिले पहिलोको अवस्था हेर्दा अहिले धेरै राम्रो भएको छ। हामीलाई गाउँघरमा बसिएको छ।
गाउँघरमै बसिराख्नु भएको छ होइन? अहिले हामी ठ्याक्कै यो आएको गाउँ चाहिँ कुन गाउँ हो बुवा खासमा?
यो कालीमाटी अहिलेको चाहिँ यो साबिकको कालीमाटी रामपुर गाविस वार्ड नम्बर 8 भन्थ्यो सल्यान।
हजुर, सल्यान है। हजुर
अहिले कालीमाटी गाउँपालिका वार्ड नम्बर 2 टाट्के भन्ने स्थान हो यो।
हजुर,
मेरो घर यसमा पर्दछ टाट्केमा।
टाट्के है। हजुर, कति वर्ष पुग्नुभयो बुवा अहिले?
अहिले म 56 वर्षमा लागिरहेको छु, कुदिरहेको छु।
56 वर्ष। घर परिवारमा को को हुनुहुन्छ?
घरबाट मेरा दुईवटा छोरा, दुईटी बुहारी, एउटा नाति र एउटा बुढी।
हजुर हजुर, ए
हाम्रो चाहिँ परिवार सङ्ख्या यही छ।
परिवार छ। अब म एकछिन तपाईँलाई पुऱ्याउँछु बुवा, त्यो जनयुद्धभित्र माओवादी, तत्कालीन माओवादीले सञ्चालन गरेको त्यो 10 वर्षे जनयुद्धभित्रका तपाईँका ती कहाली लाग्दा दिनहरू, जहाँ चाहिँ तपाईँले असाध्यै धेरै पीडा भोगेर मुस्किलले बाँचेर फर्किनु भएको छ। त्यति बेलामा माओवादीको कब्जाभित्र या तत्कालीन शाही सेनाको कब्जाभित्र गएपछि कमै मान्छेहरू फर्केर आउने गर्थे, त्यो मध्येको तपाईँ एकजना हो। माओवादी कब्जाभित्र चाहिँ कसरी पर्नुभयो भन्ने विषयमा एकछिनपछि कुराकानी गर्नेछु है। म सुरुमा चाहिँ तत्कालीन शाही सेनाको कब्जामा असाध्यै धेरै पीडादायी त्यो त्यहाँ चाहिँ भोगाइहरू भोग्नुभयो भन्ने सुनिन्छ। खासमा त्यो दिन चाहिँ भएको के थियो बुवा, हामी त्यहाँबाट सुरु गऱ्यौँ। जुन दिन चाहिँ तपाईँ त्यो शाही सेनाको कब्जामा पर्नुभयो नि, त्यो दिन चाहिँ खासमा भएको के थियो, तपाईँ के गर्दै हुनुहुन्थ्यो खासमा?
अब त्यतिखेर 2061 साल मङ्सिर 13 गतेको दिन थियो।
हजुर, ए हजुर,
यही सेरोफेरो यो हिउँदको दिन थियो, जाडोको समय थियो।
हो जाडोकै समय। हजुर,
त्यतिखेर मेरो बसाली माथि पनि एउटा गाउँ थियो, त्यो गाउँबाट तल झरियो।
ए
तल झरेपछि यहाँ सेनाहरू आछन् भन्ने कुरा कता कता सुनिएको पनि थियो।
ए तपाईँको घर ए पछाडि देखिरहेको यही दिन थियो होइन?
यही हो मेरो घर, यही नै हो।
हजुर हजुर,
म यहाँ यो जोत्ने क्रममा लागिरहेको थिएँ, यही बारी यही खेतमा जोतिरहेको थिएँ।
हो, ए यही बारीहरू। ए हजुर
अनि एउटा सानो मेरो ठुलो छोरो थियो, अलिक सानो सानो फुच्चे थियो, एकछिन जोत बाबु भने, अनि सेना आउँदैछन् भन्ने कुरा पनि अलिअलि सुन्नमा आएको थियो।
हजुर हजुर,
के हो कसो हो यो कुरा उसलाई बुझ्नुपर्छ मैले भनेर उसलाई सानो केटालाई जोत्न लगाएको थिएँ।
ए हजुर हजुर
अनि म यति बसिरहेको थिएँ ए घरबाट नजिक ऊ जोत्ने क्रममा एउटा हुन्छ नि हाम्रो यो के भन्छन् यो फराइको चाहिँ सानो पातो हराएको थियो।
हजुर, ए हजुर,
अनि त्यो पातो ताचेर उसलाई हालिदिन्छु भनेर पातो तात्दै थिएँ।
ए हजुर,
अनि एक्कासी यतातिरबाट यो डाँडाबाट अनि आर्मीको लाइन चाहिँ हर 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 आइहाल्यो।
ए
आएपछि ल आर्मी आयो, यो मलाई शङ्का थियो, अवश्य पनि मुद्दा लागेको छ, अब अर्को विपक्षले मुद्दा हालेको छ भन्ने मलाई शङ्का लागिरहेको थियो, मुद्दा थियो।
ए तपाईँले मुद्दा थियो होइन? त्यो मुद्दा के थियो भन्ने विषयमा हामी एकछिनपछि कुराकानी गरौँला है।
हजुर हजुर हजुर।
त्यो दिनको चाहिँ सुरु गरौँ अब। हजुर,
अनि त्यसपछि म अब यिनीले पक्कै मेरो निम्ति आएको छन्, म यहाँबाट भाग्नुपर्छ भन्ने एउटा मैले सोच गराएँ।
हो,
अनि यहाँदेखि लगत्तै यो यो बारीबाट म पारी यहाँबाट लगभग लगभग देखिन्छ, पारी जङ्गल छ, यो जङ्गलबाट म चाहिँ त्यहाँबाट भाग्ने भन्ने हिसाबले दगुडेँ यहाँबाट।
ए हो हजुर। ए कति बजीतिरको कुरा बुवा यो
यो करिब करिब अहिले यही हो, यो 11 देखि 12 को बिचमा हुन्थ्यो यो समय, करिब करिब समय यही मिल्दै जान्छ।
यही समयमा होइन? हजुर हजुर
अनि म त्यहाँबाट त्यहाँ पुग्ने क्रममा यहाँबाट यो माथिबाट यो डिया छ, यहाँ यो माथि डियाबाट करिब करिब 100 जनाको जत्थाले, पुरै जत्थाले उतातिर जाने सबैले जाने त्यो नाल ट्राएको मैले देखेँ।
हजुर। तपाईँलाई है?
तपाईँलाई अनि ए रोक भनेर उनीहरूले भने। भनेपछि मैले नसुने जस्तो गरेँ, सुन्नु त सुने, तर सुन्यो भने झन् गाह्रो त भाग्नु पऱ्यो भने।
हो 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 हो
अनि मैले आफ्नो मनोवाद गरेँ, म भाग्न ठिक होला कि फर्किन ठिक होला भन्ने मैले महसुस गरिसकेपछि होइन, यत्रो मान्छेले हान्यो भने एउटा त मलाई लाउँछ, नजिक नजिक धेरै टाढो रेन्ज छैन, रेन्जमा छ, मलाई त एउटाले भ्याउँछै भ्याउँछ, भ्यायो भने त एकैचोटि जीवन सकिन्छ, त्योभन्दा जान्छु के पो होला र, जान्छु म भनेर कसलाई हो सर मलाई हो भने मैले, हो तँलाई हो सुन्नुहोस् ल आएँ हजुर भनेर त्यहाँबाट फिर्ता भएर यहाँ आएँ।
हो। फेरि नजिक त छ नि होइन र? अनि हतियारको रेन्जमा छ। हो। त्यो सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो होइन आर्मीहरू?
आर्मी 120 को भन्ने चाहिँ सुन्नमा आएको थियो, गर्न गर्ने होइन 120 जनाको हाराहारीमा थियो होला, थुप्रै थियो।
हजुर हजुर हजुर।
अनि भनेपछि म यहाँ घर आइपुगेपछि तपाईँलाई चाहिँ तपाईँसँग एकछिन भेट गर्नु थियो, तपाईँको ठेकदार कहाँ छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। ठेकदार त पहिला आउँथ्यो, अहिले चाहिँ आफ्नो घरतिर गइसक्यो भनेर, कहिले गयो भनेर चाहिँ हिजो गइसक्यो, हिजो आएको थियो, हिजो गयो दाङतिर भन्ने कुरा, भेट्न सकिन्छ भनेर।
हजुर। ए हो
अब उहाँ गयो त भेट्न सकिएला, अहिले कहाँ पुगेको मैले यो यकिन गर्न सक्दिनँ, त्यो तपाईँले विचार गर्ने कुरा हो भनेपछि हामीलाई अलि त काठ चाहिएको छ, हामी लक्ष्मीपुर माथि लक्ष्मीपुर घर हाल्दैछौँ, तपाईँलाई चाहिँ हाम्रो चाहिँ मेजर साहबले बोलाउनु भएको छ आर्मीले, त्यो उहाँसँग सल्लाह गर्नलाई तपाईँ लगाउनु पर्ने भएको छ, तपाईँ हामीसँग हिँड्नुहोस् भनेर भन्नुभयो।
हो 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 हो। ए ए
अनि भनिसकेपछि मैले भनेपछि कपडा लाउँछु सर भने चाहिँ होइन, कपडा लाउनु पर्छ यति भए भइहाल्छ भने खाना खान्छु, भात पाइसकेको थियो, म भात खान्छु भन्दा होइन भात कस्तो खसी काटेको छन् पाडी, तपाईँ हामीले खाने खसी त हो नि, खसी र मासु खाउँला भनेपछि मलाई भात खान दिएन।
ए ए ए ए ए
मैले कपडाभरि लाएँ र जाउँ भनेर गइयो।
हो।
त्यो
त्यति बेलामा यहाँ परिवारलाई के भनेर जानुभयो तपाईँ?
कोही थिएन नि, आमा हुनुहुन्थ्यो, अनि सानोतिनो फुच्ची केटो थियो, उसले के थाहा पाउने होइन।
हो हो।
अब यिनीहरू लग्छन् केही गर्दैन मलाई, चिन्ता नगरे, अब यही मुद्दाको कुरा होला पक्कै पनि, त्यो कुरा म चाहिँ सबै कुरा गरिहाल्छु भन्ने मेरो महसुस गरेँ, त्यति कुरा गरेँ, म गएँ।
ए हो भन्ने भयो। हो।
अनि यहाँ पारी लग्यो, पारी लगेपछि तपाईँको खाना त साँच्चीकै मासु त पकाएकै खसी पनि काटेकै रहेछन्, र त त्यो दिन पनि दिएँ, तर हामीले खाने जब खाने सुरु भएको थियो अनि पछाडिबाट फेरि नालले उसले त्यो आर्मीको नालले घोच्याउँछ, ए कमान्डर भात त मिठो हुनेछ नि भन्छ।
ए ए हो। ए
अनि त्यो भनेपछि मलाई रिस उठ्यो, मैले खाएँ त्यो फालिदिएँ।
ए त्यो त्यसरी मानसिक यातना दियो होइन?
यातना दिएपछि मैले फालिदिएँ, भात फालिदिएपछि त्यस बेला माओवादीले उठाएको धान पनि त्यहाँ नजिकै जाने पत्ता लगाएर छन् आर्मीले, धान 2 मिनट धान नै छ।
ए ए
हामीलाई मसहित अरू दुईजना साथी पनि त्यस बेला चाहिँ पक्राउ भएको थिए।
हो।
त्यतिखेर चाहिँ तिलकबहादुर घरती भनेर टोपबहादुर थाहा भन्ने थियो दुइटा, तिनी समुदाय वनको पत्ता थियो तिनी पनि।
हजुर हजुर।
अनि त्यो धान चाहिँ ठ्याक्क चाहिँ ल्याइसकेपछि खाना के खाने त खाना खाइएन।
हो।
अनि त्यतिमा धान चाहिँ यहाँ 2 बिर धान छ, तिमी टिनले बोक्ने, बढेर आफै जम्मा गर, अनि थैला पनि आफै जम्मा गर भन्छ।
ए हो। ए भन्नाले तपाईँले त्यो भात खुवाएको चाहिँ त्यो बाटोकै कुरा हो होइन सर?
बाटोको कुरा बाटैमा छौँ अहिले, हामी बाटैमा छौँ, यो कालीमाटीमै छौँ त्यतिखेर।
ब्यारेक पुग्नुभन्दा अगाडि नै। ए हो हो हजुर। ए यति भात पकाएर छन् होइन?
त्यतिखेर चाहिँ भात यहीँ पल्लोपट्टि एउटा चाहिँ यो ढोरेनीदेखि माथि सिमल चोक भन्ने ठाउँमा भात पकाएको थिएँ।
हजुर। ए त्यो खाँदाखेरि फेरि पछाडि ऊ हुन्छ होइन?
बाट यातना दिने खोज्यो, अब खाने बेला त शान्त वातावरण भएको खाना मिठो हुने हो, हातले खोजी गरेर त्यहाँदेखि खाना खाइएन फालिदियो।
हतियारले घोस्ने गरेको छ। ए
अनि नामलाई पनि आफै निकाल, बरिया पनि आफै निकाल, तिमी सबै चाहिँ थैला के गर्ने निकाल भने एउटा घरमा पनि हात जोड्नु पर्ने स्थिति आयो।
तपाईँहरू तिनजना हुनुहुन्छ?
तिनजना छौँ, म आफै गएँ।
हो। ए
गएपछि हजुर हामीलाई यस्तो यस्तो कुरा पऱ्यो, के गर्ने, हामी बाँच्नलाई पनि धान बोक्नुपर्ने भयो है, हामीलाई थैला दिनु पऱ्यो, बरिया दिनु पऱ्यो भनेर विचार राम्रो मान्छे रहेछ एकजना सिजाली भन्नेले, नाम मैले भुलेँ, उहाँले नामलाई जाने त्यो थैला दिनुभयो।
हो। ए हो। ए
अनि धान हाल्यौँ, बोक्नै पऱ्यो।
हो।
यो धान कहाँ लग्ने? सिमखर्क ब्यारेकमा।
ब्यारेकमा।
करिब करिब सिमखर्क जानलाई यहाँबाट हामीलाई चाहिँ पैदलै पनि एक दिनको बल्ल बल्ल पुगिन्छ, टाढा हो होइन, उकालो त्यो ठाडो उकालो, अनि के गर्ने बोक्नै पऱ्यो।
ओहो।
अनि बोकिसकेपछि अब त्यही हो, माओले धान त के मुसाले खायो होला, चराले खायो होला, थोरै थिए, अलि 3 मुरी त 2 मुरी थिएन होला, 30 पातीको हाराहारीमा हामीले अनुमान गरेका थियौँ।
ओहो। ए हजुर। हो।
10 पाती पऱ्यो, बोक्यौँ, बोके दुइटैले बोकेँ।
पर्यो। हो हो।
अनि एउटालाई चाहिँ अलि अगाडि लग्यो, एउटालाई अलि बिचमा राख्यो, अनि मलाई लास्टमा त लास्टमा गर्ने हो भन्यो।
त्यो बिचमा चाहिँ आर्मीहरूको ग्रुप छ।
ग्रुप छ, ग्रुप ग्यापमा यिनीहरू केही चाहिँ यिनको चाहिँ साँठगाँठ नहोस्, यिनको चाहिँ डेबेट नहोस् भन्ने किसिमको उनले सोच गराएछ,
हो, सायद सामान्य कुराकानी केही हुन्छ कि भनेर।
केही हुन्छ कि भनेर त्यो गऱ्यो होला। अनि मैले एउटा चलाइ के गरेँ भन्दा थैलो बोकेँ, अनि थैलो बोक्दा पहिले एउटा काठ हेरेँ, त्यो काठ के त्यो काठ गराएँ।
हो। ए
अनि त्यहाँदेखि यो काठ यहाँ दाबेँ, भित्र थैलादेखि मन्तिर दाबेँ, अनि त्यो काठ तान्छु, उनले नहेरेको बेला घ्याच घ्याच ठोक्छु, पल पारेर पऱ्यो नि हजुर, पल भएर अलिक कम होस् अनि अलि चोस्, अलिक कम हल्का होला भनेर अनि चुहाइरहेको छु।
ए ए ए त्यो चौस भनेर। ए
यो सालेले कस्तो चाहिँ ऊ ल्याएको छ, थैलो ल्याएको छ यसले, सबै चिज सकिल्यो के गर्ने हजुर, हेरिरहेको छ, हेर्न हेरिरहेको छ, तर उसले घोचेको थाहा पाएको छैन है।
हेर्न चाहिँ आर्मीले पनि हेरिरहेको, के अरे झरेको त हेरिरहेछ होइन। हो,
म पनि एकदम चाहिँ हिसाब गरेर घोचिरहेको छु नि, छैन छैन भित्रै छ, उता यसो चाहिँ कटिरी खाएको गर्छु नि, अनि घोचिदिन्छु, अनि हिचेपिराखेको छु।
ताल्ने थाहा ऊ पनि छैन, फेरि केही पनि छैन।
करिब करिब मेरो चाहिँ त्यो धान वहाँ जाँदाखेरि मेरो आधा त सिद्धियो, लक्षणपुर पुग्दाखेरि मेरो धान अलि अलि हलाउनु भयो।
हो, अलि हल्लुङ हल्लुङ पनि भयो होइन बुवा? हो हो
अनि बिचमा एक ठाउँ राख्यो, एक ठाउँ चाहिँ बसालेपछि ल यिनीहरूले एकछिन आराम गरौँ भने आराम गरायो बिच जङ्गलमा।
हो,
त्यो ठाउँ एउटा माओवादीलाई त्यहाँ मारे पनि थिए, अब यिनले त्यही जङ्गलमा अब मार्छन् होला भन्ने मलाई लागेको थियो, शङ्का लाग्यो।
त्यही जङ्गलमा है। ए शङ्का लाग्यो अब तपाईँहरूलाई त्यो ठाउँमा रोक्दाखेरि।
रोक्दाखेरि अब मार्छ भन्ने मलाई लागेको थियो, तर बाइचान्स त्यहाँ मारेर एकछिन चाहिँ हामीलाई आराम गरायो।
ए
अनि सिधै हामी लक्ष्मीपुरको कोट बयाला भन्ने माथि डाँडो छ, ठुलो स्कुल छ, त्यो स्कुलमा ल्याएर हामीलाई बास बसाल्यो।
हो, ए त्यो दिनको कुरा चाहिँ।
बास बसाल्यो उनीहरू त्यो दिनको कुरा बास बसाल्यो। बास बसालिसकेपछि हामीहरूलाई एउटा सानो घरमा बसालियो, उनीहरू बाहिर बसे।
ए हो,
अनि बाइचान्स हामीलाई त्यो मेजर भन्ने चाहिँ त्यहाँको पोस्टको चाहिँ हाकिममा आएको रहेछ, त्यसैमा आएको रहेछ।
कमान्डर साहेब।
अनि पछि उहाँ माथि हामी बयाला कोर्टमा पुगेपछि कमान्डरले हामी तिनीहरूलाई बोलाउनु भयो, तपाईँ यता आउनुहोस् भनेर तिनीहरूलाई बोलाउनु भयो।
ए
बोलाएपछि तपाईँहरू किन आउनुभएको छ थाहा छ भन्ने कुरो उहाँले भनेपछि हामीलाई त अब झन् केही थाहा छैन सर, अब पक्कै मुद्दै पऱ्यो होला भन्ने हामीलाई शङ्का लागेको कुरा थियो के अरे सर, हामी माओवादी होइन भनेर चाहिँ मैले भनेपछि अनि उहाँले के भन्नु मेरो सरले, तपाईँहरू चिन्ता के गर्नुहोस्, तपाईँ आरामसँग बस्नुहोस्, तपाईँलाई मुद्दा परेको छ भन्नु मुद्दा परेको छ, तपाईँहरूलाई चाहिँ हामी खलङ्गा चाहिँ पुर्याउने हो, हामीले सिधै कारणले पुर्याउने हो, तपाईँ भाग्नुभयो भने गोली लाग्छ, मर्नुहुन्छ, नभाग्नु आरामसँग बस्नुहोस्, यति कुरा है ल भनेपछि हामीलाई घरमा बसाल्नु दियो, एउटा घरमा बसालियो।
हो हो हो। ए ए ए ए हो,
अनि दुईजना राम्रो साथीहरू हुनुहुनेछ, उहाँले एउटा तम्लेटो पानी दिनुभयो, अनि दुईवटाले खाने जाने त्यो बारेर खानुभयो उहाँहरूले, अनि एउटै बिस्कुट दिनुभयो हामीलाई तिनवटालाई, त्यो बिस्कुट त्यो पानी खायौँ।
ए ए ए हो,
त्यसले के हुन्थ्यो र छाकटारलाई हामीलाई त भोक पनि लागिरहेको लाग्नु त होइन।
त्यो साँझको छाक तार्नलाई। हो,
अनि त्यो घरमा एउटा खाली घर रहेछ हजुर, त्यो तल जिउला भन्ने ठाउँमा झर्ने हिउँदमा, अनि माथि खाली घर रहेछ।
ए हजुर,
त्यो खाली घरमा के माथि तिनवटा गुन्द्रा रहेछन् उसका, के त्यो के भन्छन् पराला गुन्द्रा के, त्यो तिनवटा गुन्द्रा रहेछन्।
हो हो
अनि त्यहाँ मकै जाने बिउको निम्ति राखेको रहेछ, अनि दाउरा पनि मसिन मसिन दाउरा भित्रै राखेको रहेछ। हेर्नुहोस्, एकजना हाम्रो तिनजना मध्ये एकजना साथी आएको थियो, त्यहाँ मैले एउटा जुत्ती के निकालेँ भन्दाखेरि, ए साथी हो भोकले मरिन्छ, अब तपाईँ सलाई छ भने छ, यो सलाई पार्नुहोस्, यिनी सिन्का दाउरा बालौँ, मकै उधारौँ, भर्र हाल्छु म, भर्र फुला उठ्छ नि तान्दै खाने गर्ने,
ए ए हो हो, ए बाँच्नु त पर्यो।
बाध्य पऱ्यो। अनि त्यहाँ उनीहरू पहिला त हाँसे, कति हाँसेको थिएनन् क्या, अनि पछि हाँसे,
त्यस्तो पीडामा नहाँसेको मान्छे
नहाँसेर हाँस्यो क्या। मैले उनी त अलि सोझा थिए मान्छे, उनी त बेहोसै थिए बिचरा, बोल्ने क्रममा थिएनन्। एकचोटि त्यो एउटा कथाले उनलाई हँसाउने बाध्य गरायो।
मारिहाल्छ भन्ने छ होइन? हो।
अनि फुलाहरू चाहिँ त्यो उधार्छु मैले, तिमीहरू तान है तान भन्छु, अनि उधारो हर्र हाल्छु, त्यही हो, तान्यौँ तान्यौँ, अनि अलिअलि खायौँ, अनि त्यसपछि पानी सानी खायौँ, पल्टी बाहिर नजानु, यो कुरा गरेर चुपलाई पनि जे हुन्छ उही हुन्छ।
ए हुन पनि त्यस्तै भयो नि सर। हो हो
त्यसपछि एउटा अवसर के पाइयो भन्दाखेरि तपाईँहरू कति नडराउनु होला, अब त्योमा बयान लिन्छ, बयान लिनु अगाडि पछाडि हुनु जो पनि सक्छ, कुरो एउटै हुनुपर्छ, जो छ यथार्थ कुरो त बोल्ने, बाँकी कुरा डरले काफी कुरा काट्न मिल्दैन र यदि नभएको कुरालाई चाहिँ थप्ने कुरा नै हुन्न, यथार्थ कुरा बोल्नु होला, हामी केही फरक पर्दैन भन्ने कुरा तिनीलाई आश्वासन दिएँ
हो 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 हो, तिनजनाको पनि बलाकुसारी भयो।
भएर। अनि पछि त्यहाँदेखि हामीलाई चाहिँ बास बसालियो।
हजुर हजुर।
बास बसालेपछि त्यही लक्ष्मीपुर ठाउँमा त्यो धानसँग त्यहाँ ऊ साग साटिएछन् उनीहरूले, आर्मीहरूले त्यो भाजी, हजुर धान ती छोडिदिए, भाजीको साग ठुल्ठुला पात गरेका, अति राम्रो लेखमा त मल भएको धेरै राम्रो हुन्छ नि, यत्र यता चाहिँ पुरै घाँसको बारी यत्रो गरायो फेरि हामीलाई।
ए आर्मीहरूले धान चाहिँ दिनुभएछ। अँ हो हो हजुर हो।
हेर्नुहोस् त्यो धानभन्दा त्यो गर्को हुन आएपछि त हेर्नुहोस्, भयङ्कर गर्को पुरै भारी हो, पुरै घाँस घाँस लगाए जस्तै बोकाए।
ए ए सागै गह्रो भयो होइन? हो। ए
अनि त्यही घाँसको भारी बोकिन सिमखरको गयो, सिमखरो गएपछि सिमखरो पुर्याए, पुर्याएपछि ल अब यहाँ आयो, ब्यारेकमा पुर्यायो, ब्यारेक
ए ए ब्यारेकमा पुऱ्याए। त्यो ब्यारेकमा पुऱ्याउनुभन्दा अगाडि त्यो मानसिक रूपमा तपाईँहरूलाई तनाव भन्दा त शारीरिक रूपमा यातना त दिएन नि होइन सर?
हामीलाई चाहिँ शारीरिक यातना दिएनन्, मानसिक यातना अब यहीँ तलै चाहिँ जति दिए तल दिए, माथि पनि खासै दिएनन्।
दिएन। हो हो, कमान्डरसँग भेट भएपछि भएन।
कमान्डरसँग भेट भयो त्यो कुरा हामी अलि पनि हामी पनि शीतल भयौँ र अब यो यिनले मार्दैन भन्ने कुरा पनि हामी अलि त चाहिँ आशा लाग्यो।
हो हो, लाग्यो। हो हो हो,
अनि त्यसपछि त्यहाँ गएपछि यिनलाई पट्टी ल्याऊ पट्टी ल्याऊ पट्टी ल्याऊ भन्ने त्यो कुरा आयो। यिनलाई पट्टी बाँध्नु लाग्ने भित्र, किनभने त्यो त्यहाँको राउन्डिङ सबै थाहा हुन्छ नि, भन्नको निम्ति होला।
ए ए अँ हो,
को न जाने साथीले पट्टी छैन सर यहाँ भनेपछि ए कस्तो मोरा आएछ भन्यो। त्यति लगेर हामीलाई चाहिँ गेट बाहिर बसाल्यो।
ए
बसेपछि भित्र खाना पाएको छ, अहिले खाना खाउँला भन्यो। भित्र गयो, भित्र गएपछि तिनी दुईवटा केटा जहाँबाट तिनी बाजाएर गएका केटा थियो नि, तिनी केटाहरूलाई चाहिँ यता फर्केर गएका केटा तुरुन्तै गइपुग्यो। हामी जाने बित्तिकै पक्राउन त्यो बिचमा भेट्टाएको केटा छन् दुईवटा, तिनलाई पछि आउनु भन्न भनेको थियो नि,
ए, अरू पनि पक्राउ गरेको रहेछ? ए, तपाईँहरूले पक्राउ गर्ने टिमले चाहिँ भनेको रहेछ।
भनेको थियो, हामीले सुनेको थियौँ।
ए,
अनि तिनी केटा सोझा रहेछन्, वहीँ पुगेछन्,
तपाईँहरूले बाटोमा चाहिँ भनेको सुन्नुभएको थियो?
सुनेको थियौँ, हाम्रो सामान्य थियो तिनीहरू। त्यो सुनेपछि तिनी केटा सोझा रहेछ, तुरुन्तै गए, तिनीहरूको माउली बाजे रहेछ दुईवटा केटा, सोझा केटा सर्वसाधारण दलित केटाहरू छन्।
दुईवटा केटाहरू सर्वसाधारण।
तिनी दुईवटा गएपछि हामी बाजे आएर बस्न आयौँ भनेर ऊ बाजे पहिलाको चाहिँ उपरपञ्च रहेछ, उसको आरले के होला र भनेर केटाहरू गयो।
ए
गएपछि अनि केटाहरूलाई थुप्रै नराम्रोसँग उनलाई चाहिँ मारियो।
ए, तपाईँको अगाडि हान्यो है सर?
हाम्रो अगाडि चाहिँ बडा मजासँग फुटबल खेलाउने यता र उता हानी हानी उनलाई चाहिँ मरण सरण गरायो। उनको चाहिँ सास मात्रै बच्यो, उनी बोल्न सक्ने स्थिति थिएन।
ओहो,
त्यस बाहिर बाहिर गेट बाहिर ठ्याक्कै गेट बाहिर थियो, गेटभित्र हामी जानु दिएन।
त्यो बाहिरै है सर, गेटको बाहिरै?
त्यत्तिकै उनलाई हान्दै थियो। अनि उताबाट गाडी आयो, ठ्याक्क चाहिँ गाडी आएपछि म अलिअलि कहिलेकाहीँ चाहिँ खलङ्गा आउनु जाने गर्ने भएनाले जिपर उसको माथि सिडिओ गाडीको गाडी मैले चिनिरहेको थिएँ होइन, जिपर गाडी पनि चिनेको थिएँ नम्बर, जिपर गाडी ठ्याक्क त्यहाँ पठायो।
ए हो हो, ए
ए हामीलाई लिन गाडी आयो भन्ने कुरो म त्यहाँ ढुक्क भएँ।
हो,
अनि आइसकेपछि त्यहाँ तिनलाई मार्न छोड्यो। अनि गाडी आएपछि गाडीभित्र लग्यो। अनि के के सल्लाह गर्यो, फेरि बिचमा आएर एकैचोटि आएर पहिलो चरणमा मलाई बाँध्यो। त्यो जकेट थियो ठुलो जकेट मागेर लगाएको जकेट थियो, जकेटले चाहिँ हातखुट्टा चाहिँ यतातिर लग्यो, पहिला हातखुट्टा कस्यो सँगै पछाडि लगेर।
ओहो
अनि त्यो जकेटले यहाँबाट पुरा मुख यसरी कस्यो। अब त्यस बेला सास अब जान्छ कि भन्ने म त माया मारेको थिएँ, नकस भन्ने हो भने लात्तीले हान्छ, मुख बुझ्यो भनेपछि हानिहाल्छ।
ओहो ओहो, त्यो आर्मीले?
हेर्नुहोस् आर्मीले हानिहाल्छ, मुख नबुझ्यो भने अलिक चुप लाग्छ। अनि त्यहाँ मैले कालीमाटी देउती बोजू छ, हाम्रो कालीमाटी देउती बोजू भन्ने मन्दिर छ, हामीले मान्छौँ भने सबैको विश्वास पनि छ त्यसमा।
हो हो
अनि हामीले चाहिँ कुशद्ध गरेपछि हामी मर्नु परोस्, हामीले सत्य गरे त हान्ने मान्छे मर्यास् भने यस्तै सुन्ने गरी भने अरू केही बाँकी भनिनँ।
हो हो
के भन्छ यो सालेले भन्थ्यो, कसले के पुकार्छ के गर्छ है यो सालेले भने। अब उनीहरू साला भन्ने उनीहरू जहिले पनि बिराजु भन्ने।
हो,
अनि त्यो भावनाले पछि मलाई चाहिँ बाँध्यो। अनि बाँधेपछि मलाई त्यो गाडीमा हाल्यो, डल्ला मुल्ला गराएर केरा हाल्छ नि, केरा बाँध्ने त्यसरी बाँधेन त्यहाँ हालिदियो।
डल्ला मुल्ला बनाएर। हो, ओहो
अनि अर्को साथीले त्यही माथि फाल्यो, अर्कोलाई त्यही माथि फाल्यो। अब हामीलाई त म तलतिर परिहालेँ, उनीहरूलाई माथि दाबिएले उन बोरामा हालेर अनि उता सर भन्छु, उनले कहाँबाट सर्ने, म जस्तै छु नि त।
ओहो, बोरामा हालेर।
त्यसले गर्दाखेरि अनि त्यहाँ त्यस्तै अवस्थामा चाहिँ लगेर जिपर्कामा अब सिडिओ कार्यालयमा जिपरान
त्यो बिचमा त हात त बाँडेछ, गाडीमा त यता गर्नु मलाई
गाडीमा अब त्यो गाडीले हल्लायो भने अलि त उता फुत्केलियो भने अलि सहज हुने भयो क्या।
त्यो बोरामा सामान हाल्दा जे हुन्छ तपाईँहरूको हविगत त्यही भयो।
त्यही हो त्यही हो। अब सामान बजारबाट ल्याउँदा प्याक गरेर ल्याउँछ नि बोरामा, त्यही सामान फाल्छ, त्यही फाल्ने तरिकाले सामानको रूपमा हामीलाई प्रयोग गरेर त्यस्तै फालिदियो।
हो, ओहो, त्यो बिचमा आर्मीहरू तपाईँहरूले गाली गर्ने पनि भइरहेछ सर?
अनि गाली गऱ्यो गाडी, त्यो हामीलाई चाहिँ गाडीमा हालिसकेपछि उसले के भन्यो, पर त्यो छाँगा छ नि त्यो पहिरो लगेर गयो, त्यहाँबाट लगेर सर्त फालिदिनु है यसलाई भनेर भन्यो।
ए,
हाम्रो डराउनु दिनलाई त्रासले भन्यो, बाध्य छ यो त्यहाँबाट लत्त फालिदिनु, त्यही पहिलाबाट जान्छ तल भयो, एकचोटि आनन्द हुन्छ भन्ने कुरा गर्यो।
बोरामा बाँडिएछ?
तर उसले भन्यो भने मैले पत्याइनँ। किन पत्याएन भने चाहिँ हामीलाई चाहिँ मुद्दा लागेको छ भन्ने हामीलाई आशंका छ, त्यो भएर हामीलाई लाग्दैन।
हो हो हो,
त्यहाँ हामीलाई चाहिँ सिडिओ कार्यालय लाग्छ भन्ने लागेको थियो।
हजुर,
अनि अन्तिममा सिडिओ कार्यालय फाल्यो, बोरामा फेरि टिपेर फाल्यो।
ए
त्यसपछि हामीलाई केही चाहिँ यिनी तस्करीहरू आए, यिनी तस्करीहरू पैसा कमाएको छन् या त्यहाँ भन्ने कुराहरू त्यहाँ बाहिरबाट कुरा आएको थिए, हामीले मुख हेर्न पाएनौँ।
हो हो हो
भित्रबाट चाहिँ हामी तस्करी होइनौँ, तस्करी भएपछि तपाईँले भेटाउनु हुनुहुन्थेन, हामीहरू तस्करी होइनौँ, हामीले इमान्दारी मान्छेहरू हामी आएका छौँ, जे हुन्छ हामी चाहिँ यसको फैसला गरेर जान्छौँ भन्ने त्यति कुरा गरेपछि अनि त्यसपछि हामीलाई लगेर पर कारागारको नजिक लगेर पट्टी खुलाइयो, लगेर चाहिँ त्यहाँसम्म पट्टी बाँधेको त बन्दै छ।
हो हो हो, ए ए त्यहाँसम्म त पट्टी बाँडिएछ होइन?
अनि त्यसपछि कारागारको त नजिक लगेपछि हामीलाई पट्टी खोलेर अनि तल लगेर जिप्रामा हामीलाई परपक्षको लागि त्यहाँ चाहिँ भित्र हालियो।
ओहो,
18 दिन त्यहाँ बसियो।
हो
अनि विभिन्न किसिमका कागजात चाहिँ माग भयो।
हो
माग हुँदाखेरि यहाँबाट कागजात लग्ने मान्छेलाई पनि, उहाँ भेट्न गएका मान्छेलाई पनि तिमीहरू यो कागजात लग्यो तिमी पनि त्यहाँ जाकिन्छौ, तिमीहरू ती हुल्लिन्छौ, तिमीहरू किन लग्ने भन्ने कुरा चाहिँ अरू विपक्षीले तिनीलाई चाहिँ डराउनु दिएपछि मेरो कागजात लग्ने मान्छे पनि यहाँ एउटा भइदिएन।
हो हो हो
तर अन्ततः एउटा जाने साथीले हिम्मत गरेको छ, एउटा टारेको साथी आएर अन्तिममा एउटा साथीले रिक्सा लगेर ल तँलाई कागजमा छोडिदिएपछि हाम्रो डकुमेन्ट नै थियो नि कागज, अनि डकुमेन्ट बोलेपछि हामीले उनले केही गर्न सकेन।
ओहो हो, ए ओहो
18 दिन हेरसम्म बसियो।
ओ
त्यसपछि हामीलाई चाहिँ सबै बयान गरिसकेपछि हामी त्यहाँबाट आयौँ।
ए 18 दिनपछि छुट्नुभयो बुवा?
हामीलाई तारिक पनि लगाइएन, 18 दिन छुट्यौँ।
हजुर।
हामी चाहिँ माथि चाहिँ उसमा जेलमा बस्नु परेन, पूर्वपक्ष लागि 18 दिन बसेर त्यहाँ आइयो।
ओ ए बुवा, त्यो घटना चाहिँ अब कारण के थियो भन्नेतिर लागौँ है। यो भयो आर्मीले पक्राउ गरेको दिन होइन।
हजुर हजुर
यसरी चाहिँ तपाईँ सिलसिलाबद्ध हिसाबले ब्यारेक्समा पुर्याएर त्यसरी चाहिँ अमानवीय हिसाबले त्यो तरकारीहरू बोरामा कोचे जस्तो गरेर कोचेर फालियो तपाईँहरूलाई होइन।
पुर्याएर हजुर हजुर हो,
थुप्रै मानसिक यातनाहरू भोगियो। सायद त्यति बेला भोग्ने मान्छेले मात्रै थाहा हुन्छ आफ्नो जिन्दगीको मृत्यु कति प्यार हुन्छ भन्ने कुरा होइन, आफ्नो जिन्दगी कति प्यार हुन्छ भन्ने कुरा।
थाहा सबलाई थाहा हुन्छ। हो हो
अब त्यो घटनातिर लाग्यौ जुन घटनाले फेरि तपाईँलाई लामो समय माओवादीहरूले पनि अपहरण गरेका छन्।
गरे।
खासमा यो घटनाको जड चाहिँ कहाँनिर थियो बुवा?
यो जड भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो आर्मीले त पछिल्लो पिरियडमा हो, पहिलो पिरियडमा त हामीलाई माओवादीले लियो,
हो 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 हो, त्यही घटनासँग जोडिएको विषय नै हो नि त यो।
त्यही घटनासँग हो।
हो
पहिला माओवादीले चाहिँ यहाँको चाहिँ जनसत्ता भनौँ न, यहाँको जनसत्ताले जनसरकारले, जनसरकार सत्ता के के भन्थ्यो है, अब त्यसले उता नेपाल सरकारबाट चाहिँ राज्यबाट चाहिँ यसले चाहिँ मिलमित गरेर काम गरेर लग्यो भनेर चाहिँ माओवादीले पहिला अपहरण गरियो।
हो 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 हो
अनि त्यसपछि फेरि माओवादीले केही पनि त्यो प्रमाण नभेटेपछि विशेष गरी मलाई लाग्छ के भन्दा हाम्रै यहाँका विभिन्न पार्टीका प्रतिशोध साध्ने मान्छेहरूले साधेर दुःख दिने नियतका साथ यो चाहिँ कदम चालिएको भन्ने कुरा हामीले लास्टमा हामीले त्यो बुझ्न आयौँ, हामी त्यो बुझ्यो।
हो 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 हजुर। अब विषय के थियो बुवा?
विषय भनेको चाहिँ हामीले त्यो काठ काट्ने क्रममा सामुदायिक वनको अध्यक्ष भएको हैसियतले अध्यक्ष थिएँ त्यति बेलामा।
ए तपाईँ त्यो बेलामा अध्यक्ष हुनुहुन्थ्यो? त्यो घटनाक्रम कसरी सुरु भएको थियो बुवा, त्यो सबै भन्नुहोस् न।
त्यो घटनाक्रम कसरी सुरु भएको थियो भन्दाखेरि सामुदायिक वन भन्ने बित्तिकै चाहिँ नेपाल सरकारले कुनै पनि निश्चित एरियालाई निश्चित अवधिभित्र निश्चित चाहिँ त्यो चाहिँ क्षेत्रफलभित्र चाहिँ को रूपमा एउटा सामुदायिक वनमा समूहलाई सुम्पिने वनलाई नै सामुदायिक वन भनिन्छ।
हजुर। हो हो हो
त्यो चाहिँ एउटा एक्लै वन सामुदायिक वन भन्ने दाङसँग सटेको, यो जो दाङ र सल्यानको बिचमा त्यो सटेको सडक मुनिको एउटा सामुदायिक वन थियो, त्यसको म अध्यक्ष थिएँ।
हजुर। हो हजुर। ए हजुर।
त्यो अध्यक्ष भएको क्रममा नेपाल सरकारसँग हामीले अनुमति लिएर अनुमति माग गरेर यो बैठकमा एउटा भेला भन्ने साधारण भेला भन्ने हुन्छ, साधारण भेलाबाट निर्णय गरेर यहाँका चाहिँ काठ दाउराहरू अलिक कुहिएका बुढापाकाहरूलाई निकालेर केही चाहिँ समूहमा हामीले चाहिँ उँभो गरौँ, जति बच्छ त्यो बाहिर पनि बिक्री गर्न सकिन्छ, यसको चाहिँ नेपाल सरकारको प्रावधान छ, यो गरौँ भन्ने कुरा थियो हाम्रो भएको थियो।
हो हजुर। हो हो हो
त्यही किसिमले त्यही अनुरूपले हामीले प्रक्रियागत रूपले त्यो निर्णय गर्दै गयौँ। निर्णय गरेर त्यसलाई त्यो निर्णय चाहिँ यहाँको चाहिँ इलाका वन कार्यालय हुँदै चाहिँ खलङ्गा हुँदै खलङ्गाबाट स्वीकृति ल्याएर हामीले त्यो काठ चाहिँ काटिएको थियो, काटेको थियो।
ए ए राज्यबाट स्वीकृति लिएरै काट्नुभयो?
यसमा हामीले के गराइयो भन्दाखेरि राज्यले यतातिर माओवादी चाहिँ पक्षको भनेर हामीलाई चाहिँ त्यस्तो त्यो दृष्टिकोणले हेऱ्यो, माओवादीले चाहिँ राज्य पक्षको चाहिँ नजिकको मान्छे भनेर त्यो दृष्टिकोणले हेऱ्यो।
हजुर। ओ ए
त्यसैले हामी दोहोरो चेपमा पर्नको कारणले र यहाँका फरक मत राख्ने व्यक्तित्वको कारणले फरक मतले चाहिँ यिनलाई चाहिँ हाल्नुपर्छ, यिनलाई चाहिँ दुःख दिनुपर्छ, यिनले धेरै पैसा कमाए भन्ने उनको आफ्नै चाहिँ सङ्कीर्ण सोचले गर्दाखेरि यो दुःख दिने प्रक्रिया चाहिँ यसरी चाहिँ सुरु भएको हामीले महसुस गरेको।
हो हो ओ माओवादीले चाहिँ कसरी लगेको बुवा तपाईँलाई?
माओवादीले पनि अब यो काठ काटी क्रममा काठ काटी त्यो उता चाहिँ सरकारबाट चाहिँ आदेश ल्याइयो, माओवादीसँग हामीले चाहिँ स्वीकृति नल्याए होइन, मौखिक रूपमा लिखित रूपमा ल्याएनौँ, मौखिक रूपमा ठिक छ गर्नुहोस् भनेर भनेकै थियो स्थानीय सरकारले, जनसरकारले अनुमति चाहिँ मौखिक रूपमा ल्याएका थियौँ।
हो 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 ए ओ स्थानीय सरकारले, माओवादीको जनसरकारले ए अनुमति ल्याउनु भएको थियो मौखिक रूपमा? हजुर।
अनि त्यस पश्चात हामीले त्यो उता पनि यता पनि जनसरकारबाट हामीले अनुमति लिइसकेका छौँ र उतातिर तपाईँको सरकारबाट पनि अनुमति आएको छ लिखित रूपमा भने चाहिँ हामी अब दुइटै किसिमबाट हामी ठिक गरेका छौँ काम।
हो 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 हो
यो कामले बाधा खान्न भन्ने कुराले यो कामले असर गर्दैन भन्ने हाम्रो जो सोच थियो नि, त्यो सोचको साथ हामीले काम गरिरहेका थियौँ।
हो हो हो
अनि त्यसपछि माओवादीले चाहिँ एक्कासट्टि आएर हामीलाई चाहिँ तपाईँहरूसँग के कुरा छ भनेर हामीलाई चाहिँ यो काल्चे गाविसतर्फ चाहिँ हामीलाई बोलायो, घरबाटै बोलायो।
ए यो घरबाटै सर?
बोलाएपछि एकजना घरै आएको थियो लिन, त्यहाँदेखि हामी जाउँ भनेर एकजना मुकुन्द मरहर भन्ने महोत्तरी जिल्लाको हुनुहुन्थ्यो रेन्जर साहब, उहाँ र म वनको रेन्जर साहब, उहाँ र म सँगै थियौँ।
ए ए हजुर। ए हजुर, वनको रेन्जर साहब। हजुर।
अनि हम दुइटालाई तपाईँ दुईवटालाई बोलाएको छ भनेर भनेपछि जाउनु त के काम रहेछ बुझौँ न त भनेर हामी गयौँ।
ए हो हो
अनि त्यसपछि एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट सार्दै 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 हामीलाई अलि टाढा लग्ने प्रयास गर्यो र अन्तिममा 5 दिनसम्म एउटा ठाउँमा राखियो उनको क्याम्पभित्र, माओवादी
ए ए त्यो सेनाहरूकै भित्र होइन सर?
सेनाको भित्र, माओवादी सेनाको भित्र क्याम्पमा राखियो।
माओवादी सेनाहरूकै भित्र।
त्यहाँ पनि त्यहाँ कुनै किसिमको चाहिँ हामीलाई चाहिँ अब शारीरिक यातना त भएन, अब मानसिक यातना त अब उनीहरू लग्दाखेरि के गर्नु कसो गर्नु भन्ने कुरा सामान्य रूपमा मानसिक यातना त आउने कुरा भइहाल्यो।
ओहो, भएन। हो हो, त्यो युद्धकालमा।
युद्धकालमा थियो होइन, जलजल त्यो बेला त एकदमै आगोको चाहिँ राँको बलेको बेलामा कतिखेर के हुने भने थाहा थिएन, कति मान्छे मरेका थिए, कति मान्छे गुमेका थिए थाहा थिएन, लापत्ता थियो, लासै थिएन होइन।
ओहो, हो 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 त नि। हो
त्यसलाई हामीलाई कतै के हुन्छ भन्ने एकातिर लागेको थियो र अरू कुरा हामीलाई के लागेको थियो भन्दाखेरि हामीले के गरेका छैनौँ, के भयो होला र भन्ने कुरा गरे।
हो।
हामी 5 दिनपछि माओवादीको कमान्डर त्यो न्यायिक समितिको प्रमुख भन्ने हुँदो रहेछ, अनि उहाँ आउनुभयो र हामीलाई के भन्नु भन्दाखेरि अब तपाईँहरू कहाँ आउनुभएको छ थाहा छ भन्ने उहाँले भनेपछि हामीहरूलाई थाहा छैन, तपाईँहरूलाई थाहा होला, हामीले केही कुरो बुझ्नलाई बोलाउनु भयो होला भन्ने कुरा हामीले बुझेको छौँ सर भन्ने हामीले भन्यौँ।
ए ए
अनि उहाँले के भन्नु भन्दा तपाईँहरू अपहरण पर्नुभयो, तपाईँ अपहरण हुनुहुन्छ, तपाईँहरू यहाँबाट तुरन्त जानु पाउनुहुन्न।
माओवादीको कमान्डरले भनेको कुरा।
माओवादी कमान्डरले बयान गर्ने क्रममा उहाँहरूले त्यो भन्नुभयो, भएपछि ठिक छ बुझ्नुहोस्, हामीहरू कमी कमजोरी भएको तपाईँले चाहिँ प्रमाण भेटाउनुहुन्छ भने हामी जुनसुकै चाहिँ कटघरामा बस्न तयार छौँ, जुनसुकै कानुनमा पनि जुन कानुनको जुन बुद्धाले भेटाउँछ त्यसमा हामी तयार छौँ, पछाडि हामी छैनौँ, बुझ्नुहोस् हामी बस्छौँ भन्ने कुरा भइसकेपछि सबै बयान लिइयो।
हो। ए यो कुन ठाउँ पुर्याएको बेला हो बुवा यो?
हामीलाई त्यतिखेर चाहिँ यही अहिले त कालीमाटी गाउँपालिकाको साबीको वार्ड नम्बर 4 पर्छ अहिलेको तत्कालको, उस बेला चाहिँ काल्चे गाविसको गाविस भन्ने थियो पहिला, त्यतिखेर गाविसको सुनचौर भन्ने ठाउँमा वार्ड नम्बर त्यहाँ 8 पर्छ कति पर्छ त्यो मलाई ख्याल भएन, सुनचौर भन्ने ठाउँमा त्यहाँ क्याम्प थियो तिनीहरूको, सेना नै हुनुहुन्थ्यो, हात थियो त्यहाँ।
हजुर हजुर। ए हजुर। ए हो, त्यो माओवादीको सेनाहरू नै हुनुहुन्थ्यो होइन? हात हतियार सहित
अब धेरै किसिमका चाहिँ अब त्यहाँ खानपिन अस्तव्यस्त सबै राम्रो थियो, खानपिनलाई हामीलाई चाहिँ त्यस्तो किसिमको नराम्रो चाहिँ गरेनन्, नभएको कुरो हामीले गर्नु हुँदैन, यथार्थ कुरो बोल्नुपर्छ, हामीलाई थाहा छ।
गरिएन। हजुर। हो हो हो
तर मानसिक यातना त अब बयान दिँदाखेरि अब विभिन्न किसिमका सोध्ने, माइत समेतको रेकर्ड अनि घरसम्मको रेकर्ड, गाउँ कहाँ हो, घर कहाँ, सबै जनमिति सबै सोद्धाखेरि त अलिक तनाव त नि भइहाल्छ।
हो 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 हो,
तर पनि माओवादीबाट हुने चाहिँ हामीलाई कुनै किसिमको जस्तो चाहिँ शारीरिक यातना दिएन, भएन, बयान लियो, बुझ्ने कुरामा बुझे।
भएन। हजुर हजुर। हो,
अनि अन्तिममा गएर हामीसँग केही पनि चाहिँ प्रमाण नभेटिएपछि हामीलाई 43 दिन मलाई राखियो माओवादीको कब्जाभित्र, 45 दिन रेन्जर साहब मुकुन्द मरहटजीलाई राखियो।
कति दिन राखे बुवा माओवादीको कब्जाभित्र? ओहो हो हो हो।
त्यसपछि अन्तिम निष्कर्षमा माओवादीले तपाईँको सामुदायिक वनमा भएको सबै सम्पूर्ण पैसा यहाँ जम्मा गर्नुहुन्छ भने तपाईँले यहाँ छुट्न पाउनुहुन्छ, यदि होइन भने तपाईँ यहीँ कब्जामा बस्नु के गर्नुहुन्छ भन्ने भनेपछि हामीलाई त अब चाहिँ त्यो बन्धनमा पर्नुभन्दा त पुग्नु ठिक छ।
ए त्यो शर्तमा। हो।
अनि यो पैसा के हो त सर भन्दाखेरि 3% पैसा तपाईँको काटिन्छ, बाँकी पैसा तपाईँको फिर्ता दिन्छु भन्ने शर्तमा पैसा चाहिँ लगियो, बुझाइयो।
ए ए
बुझाएपछि चाहिँ त्यो मुकुन्द महरजी पनि उहाँ पनि आउनुभयो यता,
ए भन्नाले चाहिँ सुरुमा तपाईँले मात्रै छाडियो?
पहिला मलाई छाडियो, उहाँलाई बन्धकमा राखियो, किनभने पैसा ल्याएन भने भाग्छ नि भन्ने हिसाबले होला जस्तो लाग्छ मलाई, त्यही नै होला।
हो। त्यो हाकिम साहबले चाहिँ विचार त्यही राख्नु भएन, जो मधेसतिरको हुनुहुन्थ्यो, तपाईँ चाहिँ यता आउनुभयो,
त्यही राख्नु हाकिमसँग ती बस्नुभयो, अझ मधेसी हुनुहुन्थ्यो। हजुर हजुर। अनि त्यसपछि म यहाँ आएर त्यो पैसा सबै जम्मा गरेर बुझाइसकेपछि उहाँ हजुर 8 लाख चाहिँ दुईवटा समूहको थियो, दुईवटा समुदाय वनको थियो, एउटा थियो दुईवटाको थियो।
पैसा बुझाउनु भयो। त्यो जमानामै 8 लाख है वनको। ओहो,
अब त्यसको नागी पनि त्यही होस् भन्ने किसिमको त्यो झार्ने त्यो जिम्मा भनिसकेपछि साथीहरूले यस्तो भयो, अब तपाईँहरूले मलाई हुइराख्ने कि पैसा जम्मा गर्ने भने जम्मा गर्ने भन्ने कुरा सबै साथीहरू यहाँ सल्लाह गरेपछि ज्यान त बचाउनु पऱ्यो।
हो, ज्यान त बचाउनु पर्यो।
त्यसले गर्दा पैसा जम्मा गरिसकेपछि उहाँहरूले चाहिँ पनि छोड्नुभयो।
ओहो,
अनि त्यो पैसा पनि धेरै पछि पछि चाहिँ उहाँहरूलाई बारम्बार चाहिँ भने जनताको पैसा तपाईँले दिन्छु भन्नुभयो शर्तमा लिनुभएको हो, अहिले जनताले तपाईँले मागिरहेको तपाईँले किन दिनुहुन्न, दिनु पऱ्यो भन्ने कुरा आइसकेपछि अनि लास्टमा दुई किस्तामा, एउटा समूहको एक किस्तामा, एउटा समूह एक किस्तामा, दुई किस्तामा माओवादीले फिर्ता चाहिँ दिनुभयो।
हो। ए हो। ए ए त्यो फिर्ता चाहिँ दिनुभयो है? हो
सामुदायिक वनको पैसा त फिर्ता दिनुभयो, एउटा चाहिँ कबिलिटी वनको भन्ने पैसा थियो, त्यो पैसाभरि अलिक थोरै थियो, 30,000 रुपियाँ थियो।
हो, हजुर।
त्यो 30,000 रुपियाँ तिनवटा समूहबाट थियो, पुरस्कृत भएको पैसा हो त्यो, जिल्लाबाट पुरस्कृत भएको पैसा थियो।
ए हजुर। ए
त्यो पैसा छ भनेर यहाँ स्कुल हाल्दा हाल्दै पनि स्कुल हाल्ने क्रममा थियो।
हजुर।
त्यो बेला त्यो स्कुलको अध्यक्ष पनि म थिएँ, एउटा सानो स्कुल अफिस हालौँ भनेर लागेको थियो।
ए हजुर।
त्यो पैसा 30,000 पनि लगे।
ए
अन्तिममा चाहिँ माओवादीको चाहिँ जिल्ला इन्चार्ज दर्शन ओली भन्ने एकजना हुनुहुन्थ्यो, मलाई याद छ, त्यो उहाँ पनि यहीँ आउनुभएको थियो, पैसा भएन ठुलै ग्याङ आएको थियो। उहाँहरूले त्यो दुईवटा पैसा चाहिँ पैसा कति के हो तपाईँ भनेर पैसा बुझ्न आउनुभयो माओवादी साथीहरू, उहाँहरूलाई दोष लाउन आउनुभयो।
ए
हाम्रो यति हजार रुपियाँ उसको कबलितीको हो, यति लाख रुपियाँ चाहिँ यो समूहको सामुदायिक वनको भन्ने कुरा भनिसकेपछि सामुदायिक वनको पैसा चाहिँ हामीलाई जानकारीमा आएको छ, अनि यो पैसा तपाईँले फिर्ता पाउनुभयो, धन्यवाद, ठिक छ, यो हाम्रो जनसरकारले चाहिँ जानकारी पाएको पैसा हो।
हो हो। हो।
कब्लितपुरको चाहिँ 30,000 रुपियाँ भने तपाईँले जसले दियो उसले खाएको छ, को मान्छे भनेपछि निम्बहादुर कसेराको नेतृत्वमा दिएको भन्ने कुरा आइसकेपछि
ए स्थानीय माओवादी हुनुहुन्थ्यो उहाँ चाहिँ?
स्थानीय माओवादी इन्चार्जै हुनुहुन्थ्यो, उहाँ पनि स्वयं यहीँ नजिकै हुनुहुन्थ्यो।
ए यहाँको। ए अँ।
अनि निम्बहादुर कसेरा उहाँले बुझ्नुभयो भने यसरी मैले त्यो मासमै भन्दाखेरि उहाँले एक बात पनि बोल्नु भएन, बोल्नु लिएको चाहिँले बाँकी कुरा उतै गर्नुहोस्, हामीलाई त्यो जिम्मेवारी हाम्रो पार्टीमा छैन भन्ने कुरा गरिसकेपछि त्यो कुरा ठिक छ हामी गरौँला पछि भन्न भन्यो।
ए ए लिएको चाहिँले। हो। ए ए
पछि बिचमा जाने भन्यो, धेरैचोटि भन्यो, अब त्यो गए पैसा कहाँबाट दिन्थ्यो र, अब त्यसलाई अब एकचोटि अब के दिन्थ्यो र, अब त्यो आशै मरेर गयो भन्न त बिचमा अझै भनिन्छ, ठाउँ छ भन्नलाई कि अब त्यो प्रमाण छ, त्यो अब त्यो त कुरा छैन।
निस्केन। हजुर। हो हो। तर त्यो 8 लाख चाहिँ फिर्ता भयो है।
8 लाख चाहिँ माओवादी सरकारले फिर्ता दियो यसमा त।
यही घटनासँग जोडिएको कारणले नै तपाईँले फेरि आर्मीले टार्गेटमा राखेको छ
हो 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 त्यही हो। यतातिर माओवादी उता गइसकेपछि माओवादी मान्छे हो भन्ने कुरा यहाँ आयो।
माओवादीसँग जोडिनु तपाईँ, तर तपाईँ त अपहरणमा पर्नु भएको छ।
म त अपहरण परिरहेको छु, फेरि राज्यपछि हो भनेर माओवादी अपहरण गरिरहेछ, फेरि चाहिँ राज्यले के भन्छ त माओवादी भनेर फेरि चाहिँ उसले चाहिँ टार्गेट गरेर त लग्यो। यसमा दोहोरो मारमा परियो। दोहोरो मारमा परिसकेपछि द्वन्द्वकालमा विस्थापितलाई चाहिँ राहत दिने एउटा
हो, राज्यले प्याकेज नै ल्याएको थियो।
थियो नि एउटा विधि हजुर, ल्याएको थियो नि हजुर।
हो।
त्यति बेला चाहिँ शान्ति मन्त्री जनार्दन शर्मा मलाई याद छ, त्यतिखेरको टाइममा चाहिँ त्यो साल भुलेँ, जनार्दन शर्मा शान्ति मन्त्री हुनुहुन्थ्यो त्यतिखेर।
ए ए हो हो। तत्कालै त्यो चाहिँ युद्ध पछाडि हो सर।
युद्ध पछाडि तत्कालै हो, पहिलो पिरियडमा हो जस्तो लाग्छ मलाई।
हो हो हो
त्यतिखेर चाहिँ द्वन्द्व विरुद्धमा यहाँ चाहिँ बढी राज्यबाट दोहोरो चाहिँ यसमा मार्नु परेको यहाँ 6 जना मान्छेको लिस्टिङमा नाम आयो।
हो
कालीमाटी रामपुर गाविस हुँदाखेरिको टाइममा 6 जनाको नाम लिस्ट आएको थियो।
हजुर।
अरू साथीको नाम मलाई सबै याद हुन्न, एकजना खुट्टै काटेका भूपेन्द्र बहादुर खत्रीजी हुनुहुन्थ्यो, पूर्व गाविस अध्यक्ष, एकजना उहाँकै छोरा गणेश केसी, एकजना एउटा परियार भन्ने एउटा बराढोङ्गा हुनुहुन्थ्यो र अर्को एकजनाको आनन्द बुढा भन्ने शिक्षक हुनुहुन्थ्यो र म 6 जनाको लिस्टिङमा नाम परेको, राज्यले लिस्टिङमा नाम पारेको थियो।
हो। ए
द्वन्द्व विरुद्ध दोहोरो विरुद्ध परिवारलाई यहाँलाई चाहिँ राहत उपलब्ध गराउने भन्ने यहाँबाट सिफारिस सहित चाहिँ जिल्लामा पुग्यो, तर त्यसको कार्यान्वयन भएन।
पुग्यो।
हामीले चाहिँ राहत पनि पाएनौँ।
ओहो
अनाथमा दुःख चाहिँ दोहोरो चाहिँ पछिबाट दुःख पाइयो।
ओहो
र राहतको कुरा बरु यहाँ सामान्य मान्छेले एउटा बिस्कुट चाहिँ चोरी नभएको, एउटा घरको ढुङ्गै नखसेको मान्छेले चाहिँ हामी विस्थापित हौँ, हामी चाहिँ राहत पाऊँ भनेर चाहिँ 25-25 हजार लिएर खाए।
हो हो हो
तर जो हामी पीडित थियौँ त्यो मध्ये जो पीडित एउटा म पनि हुँ, त मैले पाउने राज्यबाट 1 रुपियाँ पनि मैले अहिलेसम्म पाइनँ।
हो हो।
र जे होस् जसरी भए पनि दिन त्यस बेला चाहिँ ढकलियो, राज्यले चाहिँ म प्रति गर्ने चाहिँ एउटा अन्यायपूर्ण ढङ्गले चाहिँ निर्णय गरेको महसुस गरेको छु मैले।
हजुर, मैले अलिकति सोध्न बिर्सेँ बुवा अगाडि, जुन घटनाले तपाईँहरूले चाहिँ राज्यले चाहिँ मुद्दा लगाएर आर्मी मार्फत गिरफ्तारी हुनुभयो, त्यो घटनाको विषयमा जस्तो माओवादीहरूको त्यो 43 दिनभित्र कब्जामा हुँदाखेरि चाहिँ तपाईँलाई एकै ठाउँमा राखियो कि अरू अरू जिल्ला पनि लगियो बुवा खासमा?
हजुर हजुर। मलाई हाम्रो चाहिँ यो जिल्लादेखि बाहिर लगिएन, यही वरिपरि यो कालीमाटी चाहिँ रामपुर गाविस र कालीमाटी काल्चे भन्ने दुईवटा गाविस सट्यायो, यदि पश्चिमतिर कालीमाटी काल्चे पर्छ है, अनि त्यो दुईवटा गाविसको बिचमा चाहिँ डुलाइयो।
यही वरिपरि नै घुमायो? हो हो हो। ए
अब पहिला सुरुमा 5 दिन जबसम्म हामीलाई त्यो बयानमा चाहिँ लिएन नि, बयान लिने मान्छे नआउँदासम्म त्यो बयानको कानुनको विध अथवा कानुनको अगुवा भन्ने माओवादी नआउँदासम्म 5 दिन त्यहाँ राखियो हामीलाई सुनसोर भन्ने ठाउँमा काल्चेको हो।
हो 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 हो
त्यस पश्चात अनि उहाँ आइन, हाम्रो त्यो सबै बयान लिइसकेपछि हामीलाई ठाउँ ठाउँमा सर गयो।
हो।
आज त्यो ठाउँमा त्यो गाउँमा फलाना घर है, तपाईँ त्यहाँ जाने त्यहाँ खाने, कहिले त्यो ठाउँमा कहिले त्यो ठाउँमा भनेर ठाउँ त तोकियो,
ए ए ए त स्थानीय नागरिकको घरमा गएर बस्नुपर्ने।
बसियो। तर कतिपयले त बिचरा सहज रूपले चाहिँ अह तपाईँ माओवादी कहिले बन्नु भएको छ भन्छ, नचिन्नेले त भन्ने त भएन, भित्र थाहा आफूलाई त त्यो जलेको जलेछ भित्र त होइन, बाहिर कहिले लाग्नु हजुर माओवादी भन्छन्, हाँसो पनि लाग्छ कतिखेर है।
ए भित्री कुरा थाहा छैन। हो हो
तर माओवादी हामी होइनौँ हजुर, माओवादीले ल्याएको पाहुना हौँ हामी भन्ने कुरा भन्यो। कति ठाउँमा गएर भात पनि खाइयो, कहिले सहज रूपले अब मानवीय हिसाबले भात राम्रोसँग दिए, कतिपयले हामी भातै दिन्नौँ भनेर हामी त्यहाँ फिर्ता भएर माओवादी न भातै नदिएर पनि केही छाक त हामी नखाएर पनि बस्न बाध्य भयो।
हो हो। माओवादीको नाममा। तर त्यो बिचमा शारीरिक यातना चाहिँ दिएनन् नि है?
माओवादीले शारीरिक यातना हामीलाई दिएनन्, मानसिक यातना त दिए पहिला, तर लास्टमा हामीलाई चाहिँ सम्मानपूर्वक चाहिँ राखेको थिए।
हो हो हो।
हामीलाई खानपिन चाहिँ के कस्तो भयो भन्ने पनि सोधेको थिए।
ए
अब त्यो व्यक्तिको कुरा भयो, व्यक्तिले अब कोही घरले चाहिँ माओवादी रिसिया हुँदो हो, उसले म दिन्न, उसले हामीले माओवादी ठडायो, हामीले सबै त्यसलाई स्पिच दिनु पनि अलि गाह्रो भयो।
हो हो हो।
हामी पाहुना भन्दा पनि मानेन, तिमी माओवादी हो, तिमी चोर हो, ढाँट हो भन्ने जस्ता कुरा गरेर केही छाक हामी 43 दिनमा 2-4 छाक हामी त्यसै अब नखाएर पनि बस्न बाध्य भयो।
त्यो बिचमा नि बुवा घर परिवारलाई थाहा छ नि है माओवादीहरूले यो ठाउँमा लगेछन् भन्ने कुरा, तर भेट्न चाहिँ आउन पाउनु भएन होला।
भेट्न आउनु पाएँ। मलाई चाहिँ कहाँ छ भने चाहिँ हामीले बुढीले सोधेपछि बुढी चाहिँ एकचोटि सोध, त्यही चाहिँ जहाँ बयान गराइयो नि सुनचोर भन्ने ठाउँमा त्यही भेट्न पनि दिएको थियो।
ए हो ए हजुर ए ए ए
स्वास्नी हो भने भेट्न दिनुपर्छ भन्ने कुरा पनि भए। अब यही बयानको क्रममा छौँ हामी, अब ठाउँ ठाउँमा राख्छ भन्ने कुरा भयो। दुईजनाको थोरै कुरा भए। एक रात बसेर चाहिँ बुढी चाहिँ भोलिपल्ट आए, हामी तुरुन्तै पठाइदिन्छौँ भन्ने आश्वासन अब दिए।
ए हो हो।
अनि बुढी त्यो आए, भेट्न दिएको थियो,
तर त्यो बेलामा त्यो युद्ध त्यो चरम उत्कर्षमा भएको बेलामा माओवादी कब्जा र शाही सेनाको कब्जामा गएपछि त्यो बाँचेर फर्केका मान्छेहरू कमै थिए होला। तपाईँ ब्यारेकमा जाँदा पनि माओवादीको कब्जामा हुँदा पनि बाँच्छु होला भन्ने त लागेको थिएन होला नि है?
मलाई चाहिँ पहिला कुरो त माओवादी जाँदाखेरि पनि माओवादीले अब कहीँ पिट्छन् होला, अब अर्को पक्ष माओवादी होला बनिएको थिएन होइन, अब माओवादी के गर्छन् भन्ने एउटा कुरो लागेको थियो।
हो हो
तर एउटा के गर्छन् भन्ने शङ्का पनि उता लागेको थियो र अरू कुरा एउटा कुरोले के भनिरहेको थियो भन्दाखेरि हजुरको हामीले गल्ती त केही पनि गरेका छैनौँ नि, के पो होला र, कुरै त होला नि, स्पष्ट कुरा गरौँला के पो होला भन्ने किसिमको पनि ढङ्गबाट हामी गएका थियौँ।
हो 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 हो
तर यो माओवादीभन्दा राज्य पक्षबाट हामीलाई मार्छै भन्ने बडो डर लागिरहेको थियो।
हो
तर कुनै पक्षले पनि अब यातना शारीरिक अब चाहिँ मानसिक दिने कुरा रह्यो आफ्नो ठाउँमा, तर बाँच्नेमा सफल भइयो।
हो रह्यो हो हो
अहिले जीवन चाहिँ बडा आनन्द छ, चाहिँ जो चाहिँ कुनै पनि शङ्का उपशङ्का चाहिँ त्यस्तो किसिमको अप्ठ्यारो महसुस हुने स्थिति छैन।
हो हो हजुर
तर मलाई लाग्थ्यो आर्मीले लिँदाखेरि त सरकारपछि लिँदा त बाँचिन्न होला, मार्छ होला पनि भन्ने लागेको थियो। कता कता धेरै ठाउँ मारेको पनि थियो, इतिहास छन् ठाउँ ठाउँ बचाएर फर्के।
हो हो तर बचाएर फर्किनु भयो। हजुर
अब म जेलमा बसेँ, मलाई लाग्छ अहिले मलाई के लाग्छ एउटा कुरा भन्दाखेरि मुद्दा लाग्ने ठुलो कुरा होइन, मुद्दा जित्ने कि हार्ने भन्ने ठुलो कुरा रहेछ भन्ने कुरो मैले त्यो महसुस गरेको छु।
हो हो हो
किनभने मुद्दाको चाहिँ प्रक्रिया, त्यो प्रक्रिया भन्ने कुरा त डकुमेन्ट हो, आधार हो।
हो हो
त्यो आधार भयो भने मुद्दाले केही फरक पर्दैन, मुद्दालाई ठुलो कुरा रहेनछ। मुद्दा जित्ने कि हार्ने भन्ने प्रमाणले जित्ने कुरा हो भन्ने कुरा मैले त्यो महसुस गरेको छु।
हजुर
अहिले मलाई चाहिँ त्यो मुद्दा कहिले मार्ला काट्ला, कहिले मुद्दा हाल्ने मलाई जेलमै हाल्ला भन्ने मलाई डर लाग्दैन। किन लाग्दैन भने चाहिँ आफूसँग कमजोरी छ भने त त्यो कसैले पनि बचाउन सक्दैन, त्यो ठाउँ रहँदैन।
हो हो त नि
आफै क्लियर छ भने, आफूले स्पष्ट कुरा गर्न सक्छ भने त किन डराउनु पऱ्यो र, पर्दैन।
हो हो हजुर
त्यस कारण अब मलाई त्यस्तो पनि घटना पनि पर्दैन जस्तो लाग्छ। के पर्ला र भन्ने मलाई चाहिँ यसलाई मैले सामान्य रूपमा लिइसकेँ अहिले त। पहिले त भयङ्कर ठुलो थियो, अहिले त मैले त्यसलाई सामान्य रूपमा ल्याएको छु, केही पनि फरक पर्दैन।
हो
अब केही साथीहरूलाई सानो सानो मुद्दा पऱ्यो भने डराउँछन्, के हुन्छ के हुन्छ भन्छ, होइन केही हुँदैन। तपाईँको प्रमाण के हो, प्रमाण पेस गर्नुहोस्।
हो
प्रमाण छ भने सबुतले चाहिँ केही पनि गर्दैन।
हो
सबुत बिग्रिएको छ भने त कह गेला गर, गल्ती गऱ्यो भने त म पनि जान्छु, मलाई बा भन्दैन कसैले, कानुनले त बा कसैलाई भन्दैन, छुट कसैलाई दिँदैन।
हो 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 त नि
त्यस कारणले सत्य गर्नु सक्नु पऱ्यो, इमान्दारी गर्नु पऱ्यो, बुझेपछि कुरा गर्नु पऱ्यो, नबुझेको कुरा गर्नु मिल्दैन।
हो
बुझेर कानुनसम्मत कुरा गर्यो, नियमसम्मत गर्यो भने कसैले पनि कसैलाई के गर्नु सक्दैन भन्ने कुरा मलाई अहिले त्यस्तो चाहिँ महसुस भइरहेको आउँछ।
हजुर। बुवा तपाईँसँग चाहिँ कुरा गर्दै गर्दा मलाई लागेको कुरा तपाईँ त्यति बेला यो समाजको एउटा अगुवा हुनुहुँदो रहेछ होइन, एउटा बुद्धिजीवी पनि, सामान्य घर परिवारसँग बसिराखेको एकजना समाजको अगुवा, एकजना बुद्धिजीवी जसले बारीमा जोत्दा जोत्दै आर्मीले पक्राउ गर्छ, कहिले घरमा बस्दा बस्दै माओवादीले अपहरण गर्छन् होइन, यी सबै कुराहरू भोगेर आजसम्म आउनुभयो।
हो हजुर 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 हजुर
आज पनि मलाई लाग्ने कुरा तपाईँ समाजसँग नजिक हुनुहुन्छ होइन।
हो
हिजो त्यो युद्धकालमा तपाईँहरूले दुईतर्फी त्यसरी चाहिँ चोटहरू पाउनु भएको छ, पीडाहरू पाउनु भएको छ होइन, त्यसले मुलुकमा के दियो जस्तो लाग्छ बुवा? हिजो त्यो युद्ध गरेर, त्यो माओवादीले त्यो 10 वर्षसम्म युद्ध गरेर तपाईँ जस्ता मान्छेहरू, ब्यारेक छिरेका मान्छेहरू, सयौँजना मान्छेहरू फर्केनन् बुवा होइन, कैयौँ मान्छेहरू अङ्गभङ्ग भएको छन्, गोली खाएर मरे अनाहकमा पनि के सर्वसाधारणहरू। त्यो युद्धले के दियो जस्तो लाग्छ यो मुलुकलाई तपाईँलाई लाग्ने कुरा चाहिँ?
तर युद्धले मलाई त के लाग्छ भन्दाखेरि युद्धले हिजो त सपना त नै युद्ध गर्नेवाला चाहिँ जो थिए माओवादी साथीहरू मित्रहरू, उहाँहरूले त चाहिँ सिङ्गापुर गराउने उहाँको चाहिँ लक्ष्य थियो।
हो हो हो
केबुल कार प्रत्येक ठाउँबाट केबुल कारबाट चाहिँ माथि चढ्ने, उकालो हराउनु नपर्ने, गरिबीका मान्छेहरूलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउने, दलित उत्पीडित पिछडिया वर्गहरूलाई चाहिँ माथि लिने, सबै समान हुने, जातीय चाहिँ भेदभाव नराख्ने भन्ने किसिमको जो मुद्दाको साथ चाहिँ माओवादीले एउटा चाहिँ एजेन्डा साथ चाहिँ द्वन्द्व चाहिँ चर्काएको थियो, त्यो कतिपय मान्छेले चाहिँ के धेरै मान्छेहरूले पनि यसलाई आशा गरेका थिए यो साँच्चीकै होला हो।
हो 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 हो
तपाईँ हामी सबैले चाहिँ एकचोटि चाहिँ पूर्ण रूपले चाहिँ 64 सालको चाहिँ चुनावमा यो नेपाली जनताले अधिकांश जनताले माओवादीलाई भोट दिएर चाहिँ अग्रस्थानमा पुर्याएको हो।
हो हो
झन्डै झन्डै दुई तिहाईको चाहिँ सङ्ख्यामा पुगुम पुगुम गरेको हो।
हो
त्योभन्दा ठुलो कोही थिएन, सरकार बनाउने अधिकारमा दियौँ त, पुर्यायौँ त।
हो
त्यतिखेर केही गर्ला भन्ने सबै जनताको अपेक्षा थियो। तब हामी सबैको अपेक्षा थियो, एउटाको होइन।
त्यो तिनीहरूको हिजोको सिङ्गल भनाइको अनुसार चाहिँ गर्छ, ल माओवादी गर्छ, के के हुन्छ है भन्ने हामीहरू चाहिँ ठुलो ठुलो त्यतै हेरिराख्यौँ।
हो
जब सरकार बन्दासम्म उसले केही पनि गरेन, खालि के गर्यो भन्दा जसका चाहिँ आफ्ना नजिकका हातेबाडे झोले र आफ्ना नजिकका कुटुम्ब नाते कुटुम्बलाई मात्रै चाहिँ उसले के गर्यो, पोषण पालन गर्यो।
हो
जो अङ्गभङ्ग भएका छन्, अब तपाईँ रोल्पामा गएर हेर्नुहोस् कति घर परिवार अङ्गभङ्ग भएका छन्, घरै पछि करिब करिब 75% रोल्पा जिल्लामा छन्।
हो घरै पछि शहीद हुनुहुन्छ। हो हो
त्यसै गरी रुकुममा त्यही त्यो हाराहारीमा छन्, सल्यानमा छन्। अब एबिसी नेपाल अधिराज्यको धेरै जिल्लामा त्यस्ता अपाङ्ग असहायहरू कतिका टुरा भए, कसको एउटा छोरोलाई जिरो भएको छ, कसैको केही थिएन, कसैको घरै जिरो भएको छ, सबै चाहिँ युद्धमा हुम्मिने, तपाईँहरू अग्रस्थानमा जानुहुन्छ भनेर चाहिँ लगाइदिने गफ।
हो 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 त हो हो
अन्तत मान्छे सबै त्यहाँ गए, अन्तिममा चाहिँ सोझाहरू मरे, फटाहरू बाँचेका छन्। अहिले चाहिँ अन्तिममा आएर जो नेपाली जनताले सोचेको थियो त्योभन्दा ठ्याक्कै उल्टो भइदियो।
हो माओवादी
माओवादी त माओवादीकै गर्छ भन्ने कुरा थियो, गर्ने त परे जाओस्, माओवादीले माओवादीको नामै बेचेर खाइदियो, सिद्धि जिरोमा गयो, माओवादी भन्ने नै छैन।
आज माओवादी भन्ने नै छैन।
ल हेर्नुहोस्, अब नेपाली जनताले त्यो शराब लाग्ला नलाग्ला, माओवादी पार्टी त रहनु पर्थ्यो नि, पार्टी नै रहेन,
हो हिजो माओवादीको नाममा तपाईँले पनि गिरफ्तारी खानु भएको छ राज्यतिर।
खाइयो। त्यही माओवादी नै गीत हामीले खाएका छौँ।
हो
म लगायत चाहिँ नेपालका सयौँ साथीहरूले चाहिँ गिरफ्तारी खाएका छन्, कति अझ फर्केका छन्।
हो
म त फर्किन आउने एउटा सफल भएँ होइन र, तर कति चाहिँ अपाङ्ग भएको छन्, कति टुरा भएका छन्, कोही अपाङ्ग कति कति भएन, कति भएन, विभिन्न किसिमका भएन, कसैको लासै थाहा छैन होइन, मान्छे पनि थाहा छैन, बिचरा उनी अझै पनि रोइरहेका छन्, दगुरिरहेका छन्।
हो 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 हो
नेपालको अब पटक पटक चाहिँ माओवादी सरकार नबन्या हो र भनेकै हो, तर तिनी द्वन्द्वकालमा भएका अपाङ्ग अशक्तलाई चाहिँ नेपाल सरकारले गर्नुपर्ने क्रियाकलाप चाहिँ सहयोग किन गर्न सकेन? यसको खालि नारा मात्रै रहेछ, सत्तामा पुग्नुको लागि मात्रै रहेछ भन्ने कुरा नेपाली जनताले अहिले महसुस गरिसकेको छ।
यो कस्तो विडम्बना होइन सर?
कस्तो विडम्बना छ हेर्नुहोस् न। अब कहिले पत्याउने कुरा रह्यो, अन्ततः गएर त माओवादीको नामै समेत छैन अहिले त। अनि अब हिजो मर्याले उनको मर्याका तिनी हिजोको लासहरूले माथि गएका तिनीको आत्माले के भन्छ, के भनिरहेको होला? यो कुरो पनि अलि त मनन गर्नुपर्ने।
17,000 शहीद भएको छन् सर।
70,000 त्यो त अझ मोटामोटी कुरा हो, यकिन त भएकै छैन नि,
हो हजारौँजना बेपत्ता छन् जो पनि शहीदको लिस्टमा राखिया हुन्छ।
राखेको हुन्छ। बेपत्ता छन्, बेपत्ताको त यथार्थ रेकर्ड त आएकै छैन नि, त्यो आएकै छैन।
हो हो हो
त्यस कारणले यो त हाम्रो अन्दाजी हो, यो राज्य पक्ष र द्वन्द्व पक्षको बिचको चाहिँ अन्दाजीको कुरा गरेर 17,000 त मान्छे धेरै लापत्ता भएका छन्, धेरै विपत्ता भएका छन्। कसैको बिचरा को कसको पहिला कहाँ लगेर डुबाइने मारिदिए, कहाँ लगेर गोली हाल्ने मारे, कहाँ जलाए, यहाँ मार्यो भनिदियो हामी त्यो क्रिया गर्छौँ भन्दा पनि तिनीहरूले त्यो समेत पनि एउटा जानकारी दिन सकेन।
माओवादी बिग्रियो होइन बुवा साँच्चै?
माओवादी साँच्चै बिग्रियो। मलाई टिट लाग्छ, मलाई किन त माओवादी हुने खाने सत्तामा भइहाल्ला त केही टिट छैन, उनलाई त आफ्नो यस आराम गरे, जे जे गरे गरे सत्ता छ आफ्नो ठाउँ के भएन। तर माओवादीको नाममा जो मरेका छन्, जो मारिएका छन्, जो टुरा बनेका छन्, जो एउटा चाहिँ एकल महिला बनेका छन्, त्यस्तोको लागि चाहिँ बडा विडम्बना, यो चाहिँ ठुलो चाहिँ यो घात हो, माओवादीले गरेको घात हो।
हो हो माओवादी आज कहाँबाट कहाँ पुगिसक्यो होइन?
कहाँबाट कहाँ पुगिसक्यो, उनी त पुगे त, तर तिनी अपाङ्गहरूलाई, असहायहरूलाई, तिनी दुःख पाएकोहरूलाई, पीडालाई तिनीलाई मलम लाउनु पर्ने कुरामा मलम लागेन, व्यवस्था गरियो
वास्तवमा माओवादी चाहिँ त्यो माओवादी जनयुद्धले यदि कसैले फाइदा गर्यो भने दुई चारजना नेताले मात्रै फाइदा गर्यो होइन समग्रमा यो कुरा।
मात्रै, केवल त्यही हो। दुई चार दिनले गरेका छन् र त्यसका चाहिँ आसेपासे भान्जा नातिनी नाति के छ उसको नजिकको मन परेको लायक परेको मान्छेलाई पैसा भ्रष्टाचार पनि गर्ने र गएर अन्तिममा चाहिँ तिनकै नाममा हालिदिने, आफू चाहिँ चोखिने, मर्ने मरिरहेको छ, दुःख परे दुःख परिरहेको छ।
हो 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 हो
त्यो नहेर्नु सबभन्दा विडम्बना हो।
हो
अझै पनि म एउटा तपाईँ पत्रकार भएको चाहिँ यहाँ आइदिनु भयो, एउटा अवसर दिनुभयो भने म तपाईँ मार्फत, तपाईँ मिडिया मार्फत माओवादीले कम्ती पनि जे यस्तो अवस्था गरे तापनि अझै पनि आगामी दिनमा यिनी अपाङ्ग अस्वस्थ जो चाहिँ टुहुरा छन् नि, हो जनयुद्धका चाहिँ के त्यो समयमा भएका सम्पूर्ण दुखी पीडितहरूलाई चाहिँ अझै पनि कुनै आधारबाट केही उपायबाट कसरी हुन्छ तिनीहरूलाई मलम लाउने र तिनलाई चाहिँ सहजीकरण गर्ने, तिनलाई कसरी हुन्छ तिनलाई खुसी पार्ने चाहिँ काम गरोस् भन्ने मेरो चाहिँ व्यक्तिगत तर्फबाट पनि यो सन्देश त्यहाँ पुगोस् भन्ने पनि मैले हजुर मार्फत चाहिँ खबर पुर्याउन चाहेँ।
हो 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 घाइते त्यो जनयुद्धका हो, किनभने तपाईँहरू त समाजमा देख्नु भएको छ
हामी सामान देखिरहेका छौँ, हामी त स्पष्ट देखिरहेका छौँ नि पीडा, यो पीडा चाहिँ कसैले पनि भोग्न नपरोस्।
उहाँहरूको पीडा।
यो पीडाको चाहिँ मलम माओवादीले अझै पनि लाउनु, माओवादीको नाउँ नराखे तापनि हिजो माओवादी द्वन्द्व गरेका मान्छे त छन्,
हो हो
तिन द्वन्द्व गरेका मान्छे त्यो कुरालाई चाहिँ अत्यन्त गहिरो रूपबाट सोध्नुपर्छ, तिनका छोरा मर्या कस्तो हुन्थ्यो, तिनको चाहिँ आमा मर्या कस्तो हुन्छ र अर्को छोरा र आमा दाइ भाइ मर्दा कस्तो हुन्छ भन्ने कुरालाई पनि महसुस गर्नु पर्यो। यति कुरा पनि गर्न सकेन भने के को राजनीति गरे अर्थ भयो र?
हो।
पहिले त नि अरू जनतालाई चाहिँ माथि उठाएर मात्रै त आफू माथि जाने हो।
हो।
जनतालाई थिचोमिचो भने जनता अन्यायमा पारेर माथि गएर चाहिँ झन्डा हल्लाएर गाडीमा चढेर मात्रै ठुलो मान्छे बन्दैन जस्तो लाग्छ हामीलाई।
हजुर।
त्यस कारणले यो तलको मान्छेहरूलाई चाहिँ गर्नुपर्छ, सेवा गर्नुपर्छ, यिनलाई हेर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
हस्। हजुर।
यो हुनु पर्दछ।
हजुर। हस् बुवा, आज म तपाईँकै गाउँमा आएँ र यो संयोगले भेट भयो र द्वन्द्वभित्र तपाईँले भोगेका कुराहरू पनि राख्यौ र केही वर्तमान कुराहरू पनि गर्यौ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद हजुर।
ल धन्यवाद, तपाईँलाई यहाँ आइदिनु भयो, टाढाबाट चाहिँ दुःख गरेर यहाँसम्म आउनुभयो, तपाईँसँग चाहिँ कुरा गर्ने, भलाकुसारी गर्ने चाहिँ आफ्नो मनका वेदना पोख्नु पाउने अवसर दिनुभयो। तपाईँलाई मेरो आत्मैदेखि मुरी मुरी धन्यवाद छ।